दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। मेरो नाम हो जगत लामा। यतिखेर हामीले स्तुपा हस्पिटलको प्राङ्गणमा तामाङ पत्रकार सङ्घको आयोजनामा ब्लड डोनेसनको कार्यक्रम भइरहेको छ। त्यो कार्यक्रममा जतिपय ब्लड डोनरहरूको दृश्य खिच्नको लागि हामी यो स्थानमा आइसकेका छौँ र ब्लड डोनेसन गर्नुपर्छ। रगतदान भनेको नै जीवन दान हो र भोलि आफूलाई पनि भइपरि आउने बेलामा चाहिँ यस्तो खाले रक्तदान गरेर राखिसकेपछि भोलि भवितव्य हुने दुर्घटनाको सम्भावनाहरू र कुनै पनि किसिमले चाहिँ ब्लड आवश्यकता परेको खण्डमा तपाईँले पनि सजिलै पाउन सकिन्छ। त्यसको लागि चाहिँ रक्तदान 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 गर्नुपर्छ भन्ने उद्देश्यले 21औँ स्थापना दिवसको उपलक्ष्य पारेर तामाङ पत्रकार सङ्घले चाहिँ ब्लड डोनेसनको कार्यक्रम आयोजना गरेको हुँदा त्यो ब्लड डोनेसन भित्रको दृश्य तपाईँलाई देखाउँदैछ। र त्यसै कार्यक्रमभित्र तामाङ पत्रकार सङ्घका विभिन्न पदमा रहेर काम गरिराख्नुभएका पदाधिकारीहरूसँग पनि हामीले संक्षिप्त कुराकानी गर्नेछौँ र विशेष हुनेछ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। तामाङ पत्रकार सङ्घको 21औँ स्थापना दिवसको अवसरमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। चुचेपाटि स्थित स्तुपा अस्पतालको सहयोगमा रक्तदान कार्यक्रम सम्पन्न भएको हो।
जाडो महिनामा पनि प्रायः सबै कुरो पुग्छ, लुगा धेरै लगाइन्छ। उयो भनिदिनुहुन्छ
अहिले फोटो खिचेको, प्रेसर चेक गरेर फोटो खिचेको।
दुखेन?
के भएन?
हजुरले हात पुत्त तान्नुभयो।
त्यहाँबाट आउँदैन?
हजुरले हात पुत्त तानिहाल्नुभयो कि लामो सास लिनुहोस् न, त्यही भएर डराउनु हुँदैन कि यो घरको माथि राख्नु ल।
उहाँको चाहिँ देब्रे हातमा अलिकति नमिल्ने भएर फेरि दाहिने हातमा सिरिन्ज हाल्नुपर्ने अवस्था छ। खास हल्लिनु हुँदैन, यो हात हल्लिएपछि पनि अलिकति ब्लड सर्कुलेसन नमिल्ने रहेछ। सिन्धुपाल्चोक जिल्लाको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ तामाङ पत्रकार सङ्घ प्रितम गोले तामाङ। पत्रकारिता क्षेत्रमा काम गर्दै आएका पत्रकार एवं अन्य व्यक्तिहरूले रगतदान गरेका छन्। यस कार्यक्रम सम्बन्धित रहेर हामीले आयोजकसँग कुराकानी गरेका छौँ। हाम्रो यो च्यानललाई सब्सक्राइब गर्दै नजिकैको घन्टीमा थिच्नुहोला र अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् कुराकानी हेरौँ।
अहिले चाहिँ हामी 21औँ स्थापना दिवसमा छौँ। अहिले तपाईँले भने जस्तै यो हाम्रो 21 वर्ष अगाडि भनेको 20 वर्ष अगाडि भनौँ न, 20 वर्ष अगाडि चाहिँ तामाङ पत्रकार सङ्घ थिएन। त्यो बेला तामाङ सञ्चार समूह भनेर आदरणीय रविन्द्र तामाङ दाईले सुरुवात गर्नुभएको थियो। उहाँ संस्थापक अध्यक्ष हो। उहाँहरूले सुरु गर्नुभएको तामाङ पत्रकार सञ्चार समूहलाई तामाङ पत्रकार सङ्घ हुँदै अहिले चाहिँ हामी 21औँ स्थापना दिवसमा छौँ। र त्यसको अवसरमा चाहिँ हामी 3 वर्ष भयो स्थापना दिवस मनायो। पहिला हामी खासै मनाउने गरिरहेको थिएनौँ, 3 वर्षदेखि चाहिँ निरन्तर रूपमा मनाइरहेछौँ। यो यस्तो हो, सुरुमा कुनै पनि नगरे हुनाले कस्तो भन्ने पनि सबै नयाँ नै भयो होइन। अहिले हाम्रो लागि त विगत 2 वर्षदेखि चाहिँ रक्तदान कार्यक्रम गरियो। त्योभन्दा अगाडि चाहिँ सल्लाहकारहरूसँग छलफल मात्र गरेका थियौँ होइन, यो कसरी संस्थागतलाई अगाडि बढाउने भनेर पहिलो वर्ष त्यसरी गरेँ। मेरो कार्यकालको पहिलो वर्ष भनौँ न, र दोस्रो वर्ष र तेस्रो वर्ष मेरो पनि तेस्रो वर्ष हो।
3 वर्षदेखि चाहिँ यसो सोच्यो कि यो संस्था स्थापना भने त राम्रो काम हो नि त। राम्रो काम भने चाहिँ रक्तदान नै हो, ठिक हो, किन पुण्यको काम हो रक्तदान भनेको होइन। आफूसँग भएको रगत चाहिँ मेरो रगतले अरूलाई कसैलाई राम्रो हुन्छ, अरूको जीवन बच्छ भने त्यो त दान गर्ने ठिक हो भनेर चाहिँ गत वर्षदेखि चाहिँ यो हरेक वर्ष चाहिँ रक्तदान गर्नुपर्छ भन्ने अभियानको साथमा चाहिँ रक्तदान कार्यक्रम गरिएको हो। होइन, त्यो त अब समीक्षा गर्न नै बाँकी छ होइन, तर अहिलेलाई भन्दा चाहिँ जस्तो विगत 2 वर्षदेखि रक्तदान कार्यक्रमको आयोजना गर्दैछौँ। अब यो अहिलेसम्म भएको थिएन, तामाङ पत्रकार सङ्घको इतिहासमै पहिलो हो, हामीले सुरुवात गऱ्यौँ। यसमा चाहिँ विभिन्न अब अहिले हामी स्तुपा अस्पताल अनि भक्तपुर रेड क्रस सोसाइटी उसले सहयोग गरेको छ होइन, विभिन्न दाताहरूले सहयोग गर्नुभएको छ, सहयोगीहरूले सहयोग गरेर हामीले यो कार्यक्रम गरिरहेछौँ होइन। अरू त अब मेरो कार्यकालको समीक्षा त बिस्तारै गरौँला। अहिले हामी पहिला त जिल्लाको अधिवेशनहरू धमाधम भइराखेको छ, अब प्रदेशको पनि हुँदैछ। पहिला जिल्ला र प्रदेशको सकिएपछि अब हामी सङ्घीय अधिवेशनमा लागिरहेका छौँ। अहिलेसम्मको स्थितिमा राम्रै भइरहेको छ। सबै जिल्लाहरूमा अधिवेशन हुने, प्रतिनिधि छनौट हुने र प्रतिनिधि पठाउने काम भइरहेको छ। अहिले चाहिँ हामी आन्तरिक तयारीमै लागेका छौँ। अब त्यो 6 गतेको अधिवेशन कसरी सम्पन्न गर्ने, के गर्ने भन्ने विषयमै लागेका छौँ अहिले। होइन, नदोहोरिने, अब नयाँ अवसर हो। संस्थामा एकचोटि भन्दा दुईचोटि नदोहोरिएकै राम्रो देखिन्छ। यो सामाजिक काम हो होइन, सामाजिक काम भनेको एकचोटि गरेपछि भइहाल्यो, तर पछि पनि संस्थामा रहे, संस्थामा अध्यक्ष नभए पनि अरू कामबाट त जोडिने छँदैछ।
आज यो जुन रक्तदान कार्यक्रम गर्नुभएको छ, यसमा काठमाडौँ, भक्तपुर र ललितपुर पनि चाहिँ समन्वयात्मक रूपमा चाहिँ तपाईँहरूले नै काम गरिरहनु भएको छ। वास्तवमा रक्तदानै गर्नुपर्ने कारण चाहिँ किन हो?
जस्तो पछिल्लो समयमा हामी स्वास्थ्य क्षेत्रमा हेर्दाखेरि होइन, कति विकट ठाउँका व्यक्तित्वहरू होइन अब काठमाडौँ हस्पिटलमा आउनुहुन्छ र उहाँहरूलाई केही पनि अब एक खालको थाहा पनि छैन भनौँ न, रगतको एउटा खाँचो पर्दाखेरि कहाँ जाने, के गर्ने, कसरी गर्ने, त्यो बेला चाहिँ हामीले त्योभन्दा त्यो होइन तुरुन्त चाहिँ हामीले दिन नसक्ने हुँदा अहिले चाहिँ हामीले भनौँ न तामाङ पत्रकार सङ्घ केन्द्रदेखि लगेर होइन हामी जिल्लाको समन्वयमा चाहिँ हामीले यसरी काम गरिरहेका छौँ, जसले चाहिँ त्यो भनौँ न अलिकति समस्यामा परेकोहरूलाई चाहिँ तत्काल हामीले त्यो त्यहाँसम्म पुर्याउन सकोस् भनेर हामीले अहिले यो खालको कार्यक्रमहरू गर्दै पनि आएका छौँ।
जस्तो तामाङ पत्रकार सङ्घको चाहिँ 21औँ स्थापना दिवस पनि हो, यो बाहेकको अरू कुनै त्यस्तो खालको कामहरू चाहिँ गर्यो भने अझै चाहिँ होइन उत्कृष्ट हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
जस्तो धेरै कुराहरू छन् होइन, शिक्षा क्षेत्रमा गर्न पाए होइन, आफ्नै संस्कार संस्कृतिको विषयमा अझै भनौँ न रिसर्च गरेर गर्नु पाए, धेरै कामहरू छन् होइन, धेरै कामहरू गर्न बाँकी पनि छ। म त भर्खरै मात्र काठमाडौँ जिल्लाको अध्यक्ष निर्वाचित भएको छु होइन। अब मेरो पनि कार्यकालभित्र भनौँ न अब केही समयसँगै म काठमाडौँ जिल्लाले शिक्षा क्षेत्रमा चाहिँ भनौँ न हाम्रो तामाङ समुदायमा चाहिँ विपन्न वर्गका साथीहरू जसले चाहिँ कलेज पढ्नको लागि चाहिँ भनौँ न फी तिर्न नसक्ने अवस्था भएकाहरूलाई चाहिँ सहज होस् भनेर एउटा स्कलरसिपको लागि चाहिँ म के यही हाम्रो बागमती प्रदेशको अधिवेशन भोलि हुँदैछ, त्यो सकिसके पछाडि चाहिँ हाम्रो टिम गएर चाहिँ हामी कलेजसँग चाहिँ हामी सम्झौता गर्दैछौँ। यो चाहिँ खुसीको कुरा पनि हो होइन। केन्द्रलाई सुझाव दिने हैसियत त पुगेको छैन र पनि म चाहिँ के भन्छु भन्दाखेरि हिजोको दिनमा जो कार्य समितिमा आउनुभएको साथीहरू चाहिँ कतिको एक्टिभ थियो, एक्टिभ हुनुपर्छ भन्ने कुरालाई चाहिँ आज आउँदाखेरि जस्तो तपाईँले जुन खालको प्रश्न गरिराख्नु भएको छ नि, आज चाहिँ एक्टिभ साथीहरू जो चाहिँ आफ्नै फिल्डमा काम गरिरहेका साथीहरू चाहिँ रहँदाखेरि आज भनौँ न यो खालको मिडियामा चाहिँ हामी प्रचार प्रसार गर्न सकेका छौँ, हाम्रै सक्रिय साथीहरू छन्। हिजोको दिनमा चाहिँ अलिक त्यो कम थियो, तर त्यसलाई चिरेर चाहिँ हामी जाने प्रयास चाहिँ गर्नेछौँ है।
अब यस्तै छ, अब योभन्दा अगाडि पनि केही मिडियामा भनिसकेको कुरा, अब हामी जिल्ला शाखा त्यति धेरै ठुलो महत्त्वाकांक्षी योजना त खासै हामीले बोकेको छैन। सर्वप्रथम त सङ्घीय समितिबाट सर्कुलर भएर आएको, जस्तै आजको 21औँ स्थापना दिवसको अवसरमा हामी यहाँ सहभागी भयौँ। त्यसपछि प्रसारण दिवसको कार्यक्रमहरू आउँछ। सङ्घीय समितिले डेडलाइन तोकेर पठाएको कार्यक्रम त हामी अनिवार्य गर्नु नै परिहाल्यो। त्यसको अलावा चाहिँ त्यहाँ हाम्रो जिल्लागत शाखाहरूमा समस्या के छ भन्दाखेरि यहाँको स्थानीय साथीहरू समावेश गर्न हामीले सकिरहेका छैनौँ। भक्तपुरको पनि समस्या त्यही छ, त्यहाँको स्थानीय साथीहरूलाई समावेश गर्न सकेको छैन। फर्स्ट अफ अल त जिल्लामा त्यहाँको स्थानीयहरूलाई समावेश गराउने, त्यो सँगै त्यहाँको स्थानीय सरकारसँग पनि समन्वय गरेर विशेष गरी त्यहाँको पत्रकार साथीहरूलाई चाहिँ सिपमूलक क्षमतामूलक कार्यक्रमहरूमा सरिक गराउने, सेमिनार प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्ने अनि सदस्यको सङ्ख्या वृद्धि गर्ने, त्यस्तै छ सामान्य कुराहरू छ।
खासै त्यति धेरै योजना त पुगेको छैन। अनि विशेष महत्त्वपूर्ण कुरा त अब समुदायभित्र लुकेर रहेको कुराहरूलाई कसरी उठान गर्ने भन्ने कुरा। अब भर्खरै
हुन्छ नि एक खालको प्रेसर।
एक हप्ता जति त भयो होइन। अब त्योभन्दा अगाडि पनि मैले केही समय त्यहाँको कार्यवाहक अध्यक्ष चलाएँ। अब चुनौती त जुनसुकै काम गर्दाखेरि त्यस्तो चुनौती त आइ नै हाल्छ, त्यसलाई सामान्य ढङ्गले फेस गर्ने त हो। अब त्यही हो, अब विशेष गरी अधिवेशन ताका चाहिँ साथीहरू टिममा बस्न रुचाउने, अधिवेशन सकेपछि पछाडि चाहिँ बैठकमा कार्यक्रमहरूमा उपस्थिति जनाउन नसकिने, नरुचाउने खालका त्यस्तालाई चाहिँ हामीले अलिकति रचनात्मक ढङ्गले त्यस्तै खालका साथीहरूलाई चाहिँ ल कार्यक्रममा आउने चाहिँ रहर होइन, मनैदेखि ल आज हाम्रो बैठक छ कार्यक्रममा जानु छ भनेर चाहिँ रहर मनैदेखि जाग्नेसम्मको चाहिँ कार्यक्रमहरू हामीले अलिकति रचनात्मक ढङ्गले त्यो खालको भूमिका खेल्यो भने निश्चय पनि साथीहरू आउँछ। त्यसमा अब हामीले गर्ने काम, हामी सहभागी हुने कार्यक्रममा हामीले आफ्नो व्यक्तित्व होइन, हामीले गरेको कामले समुदाय समाजले कतिको प्रभाव पार्यो भन्ने कुरा उनीहरूले सोचिसकेपछि अटोमेटिकली आइ नै हाल्छ। हामीले केही गर्न सकेन भने त उनीहरूलाई केही गरेन, उनीहरूले केही गर्न सकेन, हामी नै पछि नै बसौँ भन्ने खालको कुरा आउन।
स्थापना दिवसको अवसरमा विशेष गरी केन्द्रले हाम्रो जिल्ला पत्रकार सङ्घहरूलाई चाहिँ खासै यो कार्यक्रम गर्नु भनेर सर्कुलर त भएको छैन होइन, तर केन्द्रले गरेको कार्यक्रममा चाहिँ स्पेसल्ली हामीले अब सरसहयोग गर्दै आएको छु होइन। जस्तो त्यो कार्यक्रमलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ त्यसरी नै हामीले पनि सहभागी हुने। अनि अब रक्तदान कार्यक्रम भयो भने रक्तदान कार्यक्रम, रक्तदान गर्ने चाहिँ आफ्नो इष्टमित्रहरू, आफ्नो नजिकको चाहिँ आफन्तहरूलाई, आफ्नो साथीभाइलाई चाहिँ ल्याएर चाहिँ रक्तदान गर्नुपर्छ भनेर गराएको पनि छु। यस्तो छ, अब यो चाहिँ तपाईँको धेरै सङ्घ संस्थाहरूको उस्तै हो अवस्था होइन। अब पदमा बस्ने अनि पदमा बसेपछि त्यो जुन हजुर अब औपचारिक जिम्मेवारीहरू चाहिँ पुरा गर्नलाई अलिकति गाह्रै हुन्छन् होइन। अब यद्यपि होइन त्यसलाई पनि म चाहिँ नेगेटिभली लिँदिनँ, किनभने यो पत्रकारिता क्षेत्रमा लागेको व्यक्तिहरूमा चाहिँ विशेष गरी के हुने रहेछ भन्दाखेरि हामी चाहिँ धेरै ठाउँ दौडिनु पर्ने, धेरैवटा कार्यक्रम हुन्छ हाम्रो, एकै दिनमा चाहिँ लगभग 5वटा समेत कार्यक्रममा एटेन्ड हुनुपर्ने हुन्छ। अनि एकातिर हाम्रो आफ्नो बैठक पनि हुन्छ होइन। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने ठिक छ, बैठकमा होइन सर्वसम्मतले हुनुपर्ने कुराहरूमा चाहिँ सहमतिको आधारमा सहकार्यको हिसाबले गर्नुपर्ने कुराहरू सहकार्यको हिसाबले गर्दै जानुपर्छ होइन। र अर्को कुरा भनेको चाहिँ के भन्छु भने कुनै पनि सङ्गठन चल्नलाई हुनैपर्ने, चलायमान हुनलाई त एउटा मात्रै पाङ्रा भन्छ नि, रथको चाहिँ दुईवटा पाङ्रा चाहिन्छ, गाडीको चारवटा पाङ्रा चाहियो हो। त्यो अब चारवटा पाङ्रा चाहिन्छ भने चारैवटा चाहियो, चारैजना चाहियो अथवा चारै टिमको चारजना त चाहियो मिनिमम हो। यसरी चल्यो भने चाहिँ सङ्गठन चल्छ। यो पत्रकारिता सङ्घ, हाम्रो पत्रकार सङ्घहरूको अवस्था चाहिँ मैले हेर्दाखेरि चाहिँ के हो भन्दा हुनैपर्ने, गर्नैपर्ने कामहरूमा चाहिँ सबै सहभागी हुनुपऱ्यो। यदि नहुनुपर्ने ठाउँमा पोजिटिभली कुराहरू चाहिँ एकजनाले निर्णय गर्दै अथवा सरसल्लाह गर्दै चाहिँ अगाडि बढ्यो भने हुन्छ होला भन्ने लाग्छ। यस्तो छ, अब हाम्रो सिन्धुपाल्चोकमा तामाङ पत्रकारहरू होइन, एकदम तामाङहरूको बाहुल्यता भयो भने पत्रकारितामा लागेको एकदमै धेरै त्यति हुनुहुन्न होइन, एक्टिभ पत्रकारहरू भनौँ, क्रियाशील पत्रकारहरू त्यति हुनुहुन्न। अनि मैले पहिलो कार्यकाल, पहिलो भेलाबाट मलाई अध्यक्ष चुनाउनु भयो, उहाँले म चुनिएँ। अनि मैले 3 वर्षको कार्यकाल भनौँ न जसो तसो हामीले गऱ्यौँ। त्यो कोभिडको चाहिँ अवस्थामा त्यो नेतृत्व लिएको थिएँ र त्यसपछि केन्द्रले दिएको निर्देशनहरू पुरा गरेकै हो, आफूले सकेकोहरू गरेकै हो। अग्रज पत्रकारहरूलाई, जिल्लाको अग्रज पत्रकारहरूलाई सम्मान गर्दै अगाडि बढेकै हो। तामाङ प्रसारण दिवसहरूमा केही चियापान कार्यक्रम गर्ने कामहरू पनि गरेकै हो। यद्यपि हामी आफ्नो कार्यक्षेत्रमा त व्यस्त थियो, हामी तामाङहरूको मुद्दामा एकदम हामी लागि परेकै छ, लेखेकै छ, बोलेकै छ होइन। त्यसले गर्दाखेरि पहिलो कार्यकाल त्यसरी बित्यो मेरो होइन। अनि दोस्रो कार्यकाल पनि मैले जहाँसम्म लाग्छ अलिकति एक्टिभली भनौँ न क्रियाशील रूपमा कोही लाग्ने साथीहरू गर्नुहुन्छ भने दिनु पऱ्यो भनेर मेरो सोचाइ त्यो थियो। तर खासै अब साथीहरू त्यति अब मभन्दा पनि तल अब अलिकति नन एक्टिभ त अब आउनु नि भएन रियालिटीमा, कमसेकम पहिलेको स्पिरिटलाई थेक्ने र अर्को चाहिँ एउटा खालको एक्टिभली अगाडि बढ्ने नै हो, फट्को मार्ने खालको त चाहियो। अनि त्यो उ गर्दाखेरि अब छैन भन्न खोजेँ होइन, सबै साथीहरूले चाहिँ तपाईँले एकचोटि फेरि उ गर्नुहोस्, किनभने होइन हरेक हिसाबले अब भनौँ न जनसम्पर्कको हिसाबले पनि अलिकति राम्रो भएको हिसाबले पनि सायद मलाई चुनिनु भयो होला, अब होइन चुनेको होला होइन। अब केही न केही अब गर्नुपर्ने छ होइन, त्यो चाहिँ अब नाकको लागि भए नै गर्नुपर्ने स्थिति छ। हस्, धन्यवाद, thank you.
वास्तवमा सबभन्दा पहिला त तामाङ पत्रकार सङ्घ तत्कालीन तामाङ सञ्चार समूहको 21औं स्थापना दिवसको अवसरमा सम्पूर्ण तामाङ जनसमुदाय, तामाङ पत्रकार साथीहरू, आदिवासी जनजाति पत्रकार साथीहरू लगायत समस्त नेपाली, गैर नेपाली सबैलाई, गैर तामाङ, तामाङहरू सबैलाई यो तामाङ पत्रकार सङ्घको 21औं स्थापना दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजसम्म हामी आइपुग्दाखेरि, 21 वर्षसम्म आइपुग्दाखेरि तामाङ पत्रकारहरूको हक हितको लागि, तामाङ पत्रकारहरूको पेसागत हक सुरक्षाको लागि धेरै कामहरू गरिसकेको छ, गर्दै आइरहेको छ। आज चाहिँ विशेष त हामी स्थापना दिवसमा छौँ। यही स्थापना दिवसको अवसरमा आज रक्तदान कार्यक्रम आयोजना भइरहेको छ, रक्तदान कार्यक्रम भइरहेको छ। वास्तवमा आज रक्तदान गर्नुको अलिकति कारण उद्देश्य जोड्न चाहन्छु यहाँनिर। हामी 21औं स्थापना दिवस मनाइरहँदाखेरि, 21 वर्ष भयो भनेर खुसी साटिरहँदाखेरि, 21 वर्षको अवसरमा हामी खुसी भइरहँदाखेरि कोही मान्छे एक पाउन्ड रगतको अभावमा मृत्युको मुखमा नपुगोस्, दुःखमा नपरोस् भन्ने हिसाबले हामी पनि खुसी हुने, हामी पनि खुसी साटासाट गर्ने, जुन रगतको अभावमा रोइरहेको, छटपटाइरहेको जो बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई पनि अलिकति राहत होस् भनेर हामीले यो 21औं दिवसलाई चाहिँ सामाजिक कार्यमा जोडेका हौँ। त्यो सङ्गठनको संरचना, सङ्गठनको विधान पद्धति अनुसार अहिले हामी सातौँ सङ्घीय महाधिवेशनको सङ्घारमा छौँ, सङ्गठन विस्तारको क्रममा छौँ, हामी सङ्गठन सुदृढीकरणको अभियानमा छौँ। यही अभियान स्वरूप अहिले हामीले धेरैवटा जिल्लामा अधिवेशनहरू सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ। भोलि नै बागमती प्रदेश समितिको प्रदेश अधिवेशन पनि भइरहेको छ र हामी चाहिँ ठ्याक्कै भन्नै पर्दाखेरि सातौँ महाधिवेशनको ढोकामै उभिरहेका छौँ, सातौँ महाधिवेशनको सङ्घारमा उभिरहेका छौँ। छैठौँ महाधिवेशनबाट म महासचिवमा निर्वाचित भइसके पश्चात साँच्चीकै अर्थमा मैले सकिन्जेलसम्म साथीहरूसँग सहकार्य गर्दै अध्यक्षज्यूको निर्देशन अनुसार साङ्गठनिक कामहरू गर्दै आइरहेको छु। सङ्गठनलाई विस्तार गर्नेदेखि लिएर सङ्गठनभित्र आबद्ध रहेको साथीहरूलाई पेसागत हकका कुरा, पेसागत हक सुरक्षाको कुरा मात्र नभएर व्यावसायिक दक्षताको कुराहरू पनि मध्यनजर गर्दै हामीले सङ्घीय समितिले विभिन्न कार्यक्रमहरू, विभिन्न सिक्ने कार्यक्रमहरू, ट्रेनिङहरू सञ्चालन गर्दै आइरहेका छौँ। मेरो कार्यकालभित्र धेरै नै रचनात्मक कार्यहरू भएको छ, भइरहेको छ। सातौँ सङ्घीय महाधिवेशनको सवालमा भन्नुपर्दाखेरि, नेतृत्वको सवालमा भन्नुपर्दाखेरि अहिलेसम्म 21औं वर्षसम्म आइपुग्दाखेरि हाम्रो इतिहास चाहिँ के छ भने सहमतीय ढङ्गले नेतृत्व चयन गर्ने हाम्रो इतिहास छ, हाम्रो नजिर त्यही छ। यसपालि पनि हामी एक आपसमा मनमुटाव नभइकन सहमतीय प्रणालीबाट नेतृत्व चयन हुनेछ, नेतृत्व चयन गर्नेछौँ। नेतृत्व चयन गर्ने क्रममा यदि सङ्गठनले आवश्यक ठान्यो भने, साथीहरूले आवश्यक ठान्यो भने म नेतृत्वमा जान सक्ने सम्भावना पनि छ, यति भन्छु।